हेलो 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 हेलो, नमस्कार सबैजनालाई। धेरै समयपछि चाहिँ फेरि पनि भिडियो लिएर आएको छु तपाईँहरू सामु। मान्छेको सबैभन्दा ठुलो दुश्मन आफै हुँदो रहेछ भन्ने मलाई आज चाहिँ ज्ञात भयो। किनभने हेर्न सक्नुहुन्छ मलाई तपाईँहरूले। अनि हेर्न सक्नुहुन्छ, हाम्रो कम्पनी चाहिँ एकदम सुनसान छ। हाम्रो चाहिँ यस्तै हो प्रायः जसो। म चाहिँ नि बसिरहेको थिएँ। त्यसपछि मेरो चाहिँ यता यो अराइभलको हाम्रो साथीहरूले चाहिँ मलाई नट्स ल्याइदिन भने।
फेरि अब म पनि फुरुक्क, अब साथी भनेपछि त यति त गर्नै पर्यो भनेर सर्टसँगले गएर ट्याक्कसँगले टेकाएको बक्समा परेर लगिदियो। केटाहरू त सस खुसी भएर पुरा रमझम।
त्यसपछि उनीहरू आफ्नो ड्युटीतर्फ लगे अनि म पनि आफ्नो ड्युटीतर्फ, किनभने अब चाहिँ कस्टमर आउन सुरु भइसकेको थियो। कस्टमर पनि आउन सुरु भइसकेको थियो। त्यसपछि अर्डर गरेँ कस्टमरलाई। त्यसपछि मैले रेडी पारेँ। अनि चाहिँ अलिकति मेरो चाहिँ अब के छ भने कला देखाउने पालो छ नि त। सो त्यही भएर म चाहिँ चट्टसँगले कला देखाउँदैछु। Let's see कस्तो हुन्छ, हेर्नु होला। म चाहिँ यहाँ सधैँ यस्तै गर्ने गर्छु। यो चाहिँ मेरो आफ्नो कला हो। त्यही भएर कस्टमर अलिकति खुसी हुन्छ नि त। सो भइसकेको छ, अब चाहिँ दिनै पर्यो।
रेडी
सो म चाहिँ
अब त्यस्तै हो, होइन। अनि अब अर्को कुरा चाहिँ के हो भने कस्टमर नआउँदाखेरि कोही आउँदैन, आउनु थाल्यो भने एक्कासी भेडाको बथान जस्तै आउँछ। त्यसैले अहिले चाहिँ अर्डर एकदम टन्नै
त्यही भएर म चाहिँ यो चाहिँ टेकअवे अर्डर हो, त्यही भएर प्याक गरिरहेको छु। फटाफट यसले चाहिँ मैले सकाइहालेँ, किनभने अरू कस्टमर वेटिङमा थियो।
यो मुलाले ढाँटेको जस्तो लाग्छ भने हेर्न सक्नुहुन्छ, किनभने म झुट बोल्दिनँ। ए, अर्को कुरा त भन्नै बाँकी छ, तपाईँहरूलाई थाहै छैन होला, मसँग चाहिँ एउटा हिडन ट्यालेन्ट छ क्या, जुन ट्यालेन्ट चाहिँ मसँग हो ट्याक्सी ड्राइभर। सो गाइस, म चाहिँ आफ्नो कलाको प्रस्तुति गरेर पनि आफ्नो काम सकाइसकेको छु। अब सुपरम्यान परियो चड्डी बिगरको, त्यही भएर आफ्नो काम सकेर चाहिँ बाहिर गएको, यसो ढाँट सिकाउनको लागि बाहिर गएको त प्लेन उड्न आँटिरहेको रहेछ। अनि मलाई त कस्तो घरको याद पो आयो त। अब बाहिर गएर एकछिन ढाँट त सिकाइहालेँ हो। त्यसपछि अब यसो चाकको पालो आयो नि त, त्यही भएर यस्तो हेरेको कोही रहेन रहेछ। अनि यहाँ चाहिँ बस्नु पर्ला जस्तो लागेर म चाहिँ थचक्क बसेँ।
अब काम भनेको यस्तै हो, बिजी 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 भयो। त्यसपछि यसो टाइम हेरेको 9 बजिरहेको रहेछ। अनि पुरा भोक लागिरहेको थियो क्या। सो त्यही भएर चाहिँ अब चाहिँ खाना खान लागेँ त म। अब म पनि भोकले रन्थनेर चाहिँ किन किचनतर्फ लागेँ। किचनतर्फ गएको, सेफले त दनादन दिइरहेको रहेछन् क्या खाना। अब भोक लाग्यो बेला अरूले खाएको देख्दै झन्
अनि मलाई रिस उठ्यो, यो त नाइन्साफी हो, अब म पनि हान्छु भनेर सानो थाल लिएर थोरै खाना निकालेँ।
अनि तपाईँहरू मेरो खाना देखेर नतर्सिनु होला, किनभने म जस्तो अलिकति बलवान मान्छेलाई यतिको त थोरै नै पर्छ हो।
अब अरूको चाहिँ थाहा भएन साथीहरू, मेरो चाहिँ पेट पूजा भएपछि म चाहिँ एकदम बलवान, पावर आइहाल्छ। त्यही भएर म चाहिँ ब्याक टु वर्क।
यसो टाइम हेरेको, अब त साफ गर्ने टाइम भएछ। त्यही भएर म चाहिँ गएर बाथरुम र टोइलेट सफा गरिहालेँ। आफ्नो थोपडा नि यसो ऐनामा हेरिहालेँ। अब बाथरुम र टोइलेट त टिलिक्क हिरा जस्तो टल्किगयो। अब पालो हाम्रो अगाडिको भुइँ सफा। जे होस्, हाम्रो चाहिँ टिमवर्क राम्रो भएको कारणले गर्दाखेरि सरसफाइको काम चाहिँ आजको लागि हामीले खतम गऱ्यौँ।
आज चाहिँ फ्लाइट डिले भएर सामानको लागि धेरै पर्खिनु पर्यो।
त्यतिखेर एकछिनमा चाहिँ फ्लाइट आयो भनेर थाहा पाएपछि म चाहिँ गएँ।
त्यहाँ जाने बित्तिकै पनि कहाँ चाहिँ हुनु र, अझै 10-15 मिनट रुक्नु पर्यो। त्यसपछि चाहिँ हाम्रो सामान रिसिभ भयो।
बल्ल बल्ल 10-15 मिनट पछिको सामान रिसिभ गरेर चाहिँ म गएँ कम्पनी। सो आजको लागि चाहिँ यति नै। Bye, good night.